कहिलेकाहीँ प्रकृति यति निर्मम बनिदिन्छ कि हाँसोले गुन्जिने घर आँगनहरू एकै पलमा चिहानमा परिणत हुन्छन्। रसुवाको भोटेकोशी नदीमा आएको त्यो भीषण बाढीले केवल माटो र ढुङ्गा मात्र बगाएन, यसले त कतिका सिउँदोका सिन्दुर, कतिका काखका बालबच्चा र कतिको त बाँचिरहने सारा आशै भरोसाहरूलाई सदाका लागि खोसेर लग्यो। आफन्तको लास खोज्दै भग्नावशेषमा टोलाएका आँखाहरू, रित्तिएका घरहरू र उज्यालो खोसिएका अनुहारहरू हेर्दै आज सिङ्गो नेपाल रोइरहेको छ, स्तब्ध छ। बाढीले घर बोट बिरुवा मात्रै बगाएको छैन, कतिपयका सपना र आत्मीयतालाई पनि खोसेर लगेको छ। तर यो विपदको कहाली लाग्दो आँधी बीच पनि एउटा मानवीयताको उज्यालो दियो बल्न थालेको छ, जहाँ देश विदेशबाट थोपा थोपा जम्मा भएर राहतको विशाल नदी बग्न थालेको छ। आफ्नै घर आँगन र बैंकका शाखासम्म भोटेकोशीको बाढीले बगाएर लैजाँदा पनि पीडितहरूको यो दुःखमा देशको कर्पोरेट क्षेत्र र बैंक मलम बन्न अघि सरेको छ। सङ्कटको यो आँधीमा कुमारी बैंकले पनि 3 करोड रुपैयाँको आर्थिक सहयोग हस्तान्तरण गर्दै पीडितहरूको घाउमा मलम लगाउने र राज्यसँगै काँधमा काँध मिलाएर उभिने अनुपम उदाहरण प्रस्तुत गरेको छ। ग्लोबल आइएमए बैंकले पनि भोटेकोशी बाढी पीडितका लागि 5 करोड रुपैयाँ दिने घोषणा गरेको छ। स्क्रिनमा हँसाउने र अभिनयले मन्त्रमुग्ध पार्ने नेपालका प्रिय कलाकारहरू पनि अहिले पीडितको आँसु पुछ्न मैदानमा उत्रिएका छन्। बाढीको खबरले बेचैन बनेका सेलिब्रेटीहरूले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आफ्नो गक्षे अनुसार सहयोग पठाएका छन्। चर्चित हास्य कलाकार महजोडीले संयुक्त रूपमा 2 लाख रुपैयाँ, अभिनेता विराज भट्टले 1,51,000 रुपैयाँ, गायिका रचना रिमालले तीजका लागि अस्ट्रेलियामा तय भइसकेको कार्यक्रम नै स्थगित गर्दै राहत कोषमा 1 लाख रुपैयाँ सहयोग गरिन्। अभिनेत्री निता ढुङ्गानाले 1 लाख रुपैयाँ, गायिका शान्तिश्री परियारले 50,000 रुपैयाँ सहयोग गरेर ठूलो मन देखाएका छन्। यसैगरी अभिनेता अनमोल केसी, ऋचा शर्मा, सुरक्षा पन्त, आँचल शर्मा, प्रमोद खरेल र बद्री पङ्गेनी लगायतका कलाकारहरूले पनि आफै आर्थिक सहयोग गर्दै आम नागरिकलाई क्युआर कोड मार्फत सक्दो सहयोग गर्न भावुक अपिल गरिरहेका छन्। अभिनेता अनमोल केसीले भनेझैँ वास्तवमै रकम सानो वा ठूलो होइन, सहयोगको भावना ठूलो हो। सर्वसाधारणले पनि आफ्नो गक्षे अनुसारको सहयोग गरिरहेका छन्। सङ्कटको यो घडीमा नेपाल एक्लो छैन भन्ने सन्देश दिन छिमेकी देश भारतबाट मानवीय सहायताको ओहिरो लागेको छ। बुधबार 10 टन राहत सामग्री पठाएको भारतले बिहिबार फेरि 37.5 टन बराबरको दोस्रो लटको अत्यावश्यक औषधि, खाद्य प्याकेट तथा विपद राहत सामग्री कार्गो जहाज मार्फत नेपाल पठाएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले कठिन समयमा नेपाल र नेपाली जनताको साथमा सधैँ उभिने प्रतिबद्धता जनाएका छन्। उत्तरी छिमेकी मुलुक चीनले पनि सहयोग गर्ने आश्वासन दिइरहेका छन्। त्यसैगरी अमेरिकी सरकारले पनि क्याथोलिक रिलिफ सर्भिसेज मार्फत बाढी प्रभावित क्षेत्रका लागि 5 लाख अमेरिकी डलर आपतकालीन आश्रय, खानेपानी तथा सरसफाइका लागि उपलब्ध गराउने घोषणा गरेको छ। यद्यपि अमेरिकी राहत नेपाल आइपुगिसकेको छैन। रासपाका सभापति रवि लामिछानेद्वारा सिंहदरबारमा डाकिएको सर्वदलीय बैठकमा दलका शीर्ष नेताहरूले राजनीतिक झण्डा र स्वार्थलाई पन्छाउँदै विशुद्ध स्वयंसेवक बनेर पीडितको सेवामा खटिने अठोट गरेका छन्। नेपाली कंग्रेसका सभापति गगन थापाले गृहमन्त्रीको आग्रह अनुसार बाटो खुलाउन, भग्नावशेष पन्छाउन र खोज उद्धारमा खटिन आफ्ना कार्यकर्ताहरूलाई स्वयंसेवकका रूपमा परिचालन गर्ने घोषणा गरेका छन्।
हामी सङ्कटको यो घडीमा सरकारको साथमा छौँ। हाम्रो तर्फबाट प्रधानमन्त्रीजीलाई भेटेर हामीले भनिसकेका छौँ, सरकारको हरेक कदममा हाम्रो साथ र सहयोग रहन्छ। हामी हाम्रो तर्फबाट सांसदहरू, जनप्रतिनिधिहरू, पार्टीका साथीहरू, पार्टीको हाम्रो कोष, यसबाट सरकारले जतिखेर आह्वान गर्छ हामी सरकारको कोषमा सहयोगको रकम पनि जम्मा गर्छौँ। र यो बाहेक जहाँ हाम्रो सहयोगले जे अर्थ राख्छ सरकारले गरेको आह्वानमा हामी सँगै जोडिन्छौँ।
राहत वितरणमा दोहोरोपन हुन नदिन सरकारको एकद्वार प्रणाली मार्फत मात्रै सहयोग पुर्याउने सहमतिले राहत व्यवस्थापनलाई अझै प्रभावकारी बनाउने देखिन्छ। सरकारले राहत सामग्री सङ्कलनका लागि तीनवटा मुख्य स्थानहरू तोकेको छ। विदेशी सहयोगबाट प्राप्त राहत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित राष्ट्रिय आपतकालीन गोदाम घरमा राखेर त्यहीँबाट प्रभावित क्षेत्रमा पठाइएको छ। आन्तरिक सहायताबाट आएको राहत सामग्री नुवाकोटको बट्टार स्थित मैथिली ब्यारेक र धादिङको बैरेनी स्थित नेपाली सेनाको ब्यारेकमा सङ्कलन गरी वितरण गरिने सरकारले बताएको छ। यो विषम परिस्थितिमा आर्थिक सहयोग गर्न चाहनेहरूले Himalayan bank, Standard Chartered bank, राष्ट्रिय वाणिज्य बैंक लगायत विभिन्न बैंकहरूमा रहेको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको खाता मार्फत वा राष्ट्रिय वाणिज्य बैंकको क्युआर कोड स्क्यान गरेर रकम जम्मा गर्न सक्नेछन्। बाढीले भौतिक संरचनाहरू भत्काएका होलान्, तर नेपालीहरूको मनमा रहेको एक अर्काप्रतिको माया र सहकार्यको भावनालाई बगाउन सकेको छैन। थोपा थोपा पानी मिलेर बाढी बने जस्तै आज हामीले दिएको थोपा थोपा सहयोग नै यी पीडित परिवारका लागि फेरि उठ्ने बलियो आड बन्नेछ।